मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 120।
आलु पनि कति ठुलो काट्छस् है, तिउन काँचै होला र।
पाक्छ।
के मिसाउँछस् त आलुमा?
हरियो सिमी छ, त्यही हाल्नु पर्ला। अघि आसाङले ल्याइदिएको थियो।
पहलमान मान्छे जाति नै हो के, बरु त्यसको बुढी झ्याउरी चाहिँ खै के भएको आइमे हो। तँसँग नि बोल्या छैन रे होइन अहिलेसम्म?
अह छैन। साँच्ची यो सासू भनेको त सासू नै हुँदो रहेछ कि के हो। तिमी नि आमासँग खुब झगडा गर्थ्यौ नि।
आफै कहिलेकाहीँ ठाक्तु त भइहाल्छ नि। तेरै आमाले मेरो टाउको टेक्या थियो, ऊ मर्ने बेलामा नि दुःख दिएर मर्यो। कहाँ कहाँ भिरबाट गएर चाहिँ हाम फाल्नु पर्ने।
तर म आमाले आम फाले जस्तो लाग्दैन मलाई त। मलाई त त्यही गोमे बोजूको भाइले केही गर्यो कि जस्तो लाग्छ।
अब आँखाले नदेखेपछि के कुरा गर्ने?
घरमा पनि तिमी र भाइ एक्लै। सुकमानलाई उतै बसौँ न भनेको पनि मान्दै मानेन।
अब मानेन त के गर्ने, भन्नु त भनेकै हुँ। ल भो, धेरै मनमा कुरा नखेलाए, खाना पनि राम्रो खान सिक्यो हँ?
खानै मन लाग्दैन, कस्तो गनाउँछ।
त नानी पाउने भए जस्तो छ हो?
ए होइन,
नकल नपा न, अनुहार हेरेर चाल पाउँछ। हो भने हो भन्न, नहुने काम गरेको होइन के रे? आप्पै यस्तो भएर पनि किन न्याउरो मुख लाउँछस्? झन् खुसी पो हुनुपर्छ त।
हेर न बुढीमा।
हेर जुनीमा, अब खानपिनमा बल गर्नुपर्छ। खानु मन लागेन भनेर नखाइ बस्नुहुन्न। बरु स्याक्ने कुखुराको अन्डा ल्याइदिन्छु तँलाई।
ए पर्दैन।
के को पर्दैन नि, 10-12वटा जम्मा गरेको छु।
ए नकुल र तिमी नै खाऊ, नभए बेचे पनि भयो नि, पैसा पनि त चाहिएला।
त्यो नकुल त पायो भने ओथ्राबाटै झिकेर खान्छ नि।
त्यो पनि कहिले नसुध्रिने भयो है मम।
हुन त आजकल त अलिअलि काम गर्ने भएको छ है। अँ साँच्ची कति भयो हँ तेरो?
के
के भन्छ अब, कति महिना भो भनेको के?
अब कसरी थाहा पाउने नि? अस्तिको महिना मिन्स भएन, अनि यो पल्ट पनि भएन।
भनेपछि 2 महिना भए जस्तो छ। घरमा भनिस् त?
छैन।
ल किन नभनेको?
अनि सुकमानले भन्नै त मान्दैन।
त्यसलाई लाज लाग्यो होला नि त मोरा। म आजै गएर भनिदिन्छु।
भो कसैलाई भन्नु पर्दैन, चुप लागेर बस तिमी पनि।
आफै किन नभन्ने? यस्तो खुसीको कुरा पनि लुकाएर हुन्छ?
खुसीको कुरा भनेर के गर्ने? सुकमानलाई बाउ बन्नै मन छैन रे त, मैले मात्र के गर्ने?
पेट बोकाएपछि बाउ बन्दिन भनेर हुन्छ त्यसले?
खै नपाउने भन्छ,
होइन, किन नपाउने भनेको त्यसले?
खै दुःख पाउँछ रे, मजा गर्नु पाउँदैन रे।
अब गर्छ त्यसले मजा। खै कहाँ गयो त्यो?
खै जहाँसुकै जाओस्।
जा गयो नि आउला नि अहिले त। पख, म ठिक पार्छु त्यसलाई।
ए होस् म, तिमी केही पनि नभन, रिसाएरै मर्छ। मलाई नि बच्चा बसेको कुरा कसैलाई भन्ने होइन भन्दै थियो, थाहा पायो भने कुट्छ मात्र।
त्यस्तो भनेर हुन्छ कि त्यसको बाबुआमालाई भन्न जानु पर्यो? त्यो पनि नभन्ने भन्छस्। अब के गर्ने भन् त?
अब जे गरे पनि गर्नु पर्ला। घर जाऊ तिमी, रात परिसक्यो, नकुल पनि आत्तिसक्यो होला।
अह, त्यो सुकमान घैँटेलाई नभेटी त म जाँदै जाने।
पार्लरको जम्मै सामान पाउनुभयो प्रमोद बाबु?
बल्ल बल्ल पाइयो नि, खोज्न कम्ता गाह्रो भएन।
त्यो पानी नखानु बाबु, म अर्को ल्याइदिन्छु।
खाना होइन टाउको पखाल्छु कि, गर्मीले फुट्ला जस्तो भएको छ।
ल फेरि बाहिर किन जान ला नि, यहीँ पखाल्नुहोस् न।
होस् होस्, बाहिरै पखालेर आउँछु।
केही हुन्न कि, यहीँ टपमा पखाल्नुहोस्। आउनुहोस्, म पानी हालिदिन्छु।
ल नि त, ल ल हालिदिनु पानी। ल भयो भयो, बल्ल शीतल भयो।
ल ल, यो के गर्नुभयो? मेरो सलले पो पुछ्न थाल्नुभयो।
आज रुमाल बोक्न बिर्सेछु, त्यही भएर।
छ्या, मान्छेले देखे भने के भन्ला?
चिन्नेले चिनिहाल्छन्, नचिन्नेले जेसुकै भनुन्।
तपाईँ त्यसो भन्नुहुन्छ? मलाई अस्ति फिल्म हलमा कम्ता गाह्रो भएन।
ल किन नि?
सुन्नु भएन कस्तो मिलेको जोडी भनेको?
अस्ति तपाईँको बाबुले मलाई बा बा भन्दा मलाई त त्यस्तो केही लागेन त।
बच्चाले त भनिहाल्छ नि।
बोल्न थालेछ छोरो, अशोकलाई देख्ने बित्तिकै बा बा भन्ला, खुसी हुने भयो अशोके।
खुसी हुने हो कि होइन के थाहा, फोनमा त राम्रोसँग बोल्नुहुन्न।
फेरि कुरा भयो तपाईँको?
त्यही पैसा पठाएपछि फोन गरेको थिएँ।
अनि के भन्थ्यो?
कहाँबाट ल्यायो यत्रो पैसा रे? जहाँबाट ल्याए नि समस्या टरे भएन भनेर भने।
कुरा चिप्ल्याउनु होला है।
प्रमोद बाबु पनि केही नपाएर भन्छु होला त।
सम्झाएको मात्रै, धन्न साउले पैसा दियो र समस्या टर्यो।
समस्या त टर्यो, तर त्यतिका पैसा भइसक्यो, 8 लाख पुग्यो है।
हजुर? ए अँ हो, पहिले लिएको 7 लाख अहिले 1 गरेर 8 भयो।
पैसा दिँदा केही भनेनन्?
मानेकै थिएन नि, उल्टै पहिला लिएको पैसाको ब्याजको कुरा गर्थ्यो।
अघिल्लो महिनाको मात्र त बाँकी हो नि, त्योभन्दा पहिलेको त तपाईँले दिएँ भने होइन?
हो नि, बिर्सिन्छन् बुढा।
लेखाएर राख्नु है प्रमोद बाबु, भोलि पर्सि फेरि लेखै छैन भन्लान् नि।
त्यति साह्रो त नगर्लान् कि।
तपाईँ आफैले दिएको भए माग्नु पर्दैन थियो उसँग।
मसँग भएर नदिएको हुँ त। यही बेला मेरो त्यत्रो कुखुरा मऱ्यो, मैले कहाँबाट ल्याउनु भन्नु त?
अनि अहिले चाहिँ कुखुरा ल्याउने त्यत्रो पैसा कहाँबाट ल्याउनु पर्ने?
10 जनासँग हात पसारेर जम्मा गरेँ नि।
उहाँ आउने बेला चाहिँ यसो नगर्नुहोस् है बाबु।
कहिले आउने भन्ने छ अब अशोकले?
खै त्यो त केही भन्नु भएन, अहिले नआइदिए हुने हो। आए नि केही गर्ने त होइन।
आएपछि त गर्ला नि केही न केही त।
के गर्नु होला र, त्यही जाँड खानेहरू बटुल्ने खाने त होला नि।
त्यही त, अहिले आयो भने त मलाई पनि पो गाह्रो हुन्छ।
तपाईँलाई चाहिँ के को गाह्रो नि?
अब तपाईँसँग यसरी भेट्न पाइन्न, सिनेमा जान पाइन्न। अनि
सिनेमा त भो, अब त कहिल्यै जान्न। आमाले कस्तो कराउनु भयो।
कसरी थाहा पाउनु भएछ आमाले?
छन् नि अरूका कुरा नकाटी खाएकै नपच्नेहरू।
त्यो त हो।
के के सुनाएछन् नि, तपाईँको त सङ्गतै नगर्नु रे।
त्यसो भए भोलिदेखि नभेट्ने हो कि के हो? बेकार तपाईँलाई नराम्रो।
किन नभेट्नु, नबिगार्नु, नडराउनु। त्यही जग्गा राखेर पैसा लिन तपाईँ नभए भए मैले कसरी सक्थेँ?
त्यो त ठिकै हो, तर त्यो जग्गा राखेर मैले नि पैसा चलाएको कुरा घरमा थाहा पाएँ भने के होला सोच्नु भएको छ?
ए खै त अरू?
उताको हलमा उफ्रिरहेछन् सर। म त यहाँ सेल्फ सर्भिस गर्दैछु।
ओके,
सरको भेजिटेबल बार्बिक्यू चाहिँ भित्रबाट अर्डर गरिदिएको छु सर।
खै के स्वाद लिने होला र त्यो भेजिटेबल बार्बिक्यू? अनि यो चाहिँ चिकन?
हो सर, हेर्दा त मिठो होला जस्तो छ सर।
धेरै नलोभ्याउनु त्रिलोचनजी,
सरी सर। अनि सर आज त अलिक फिक्का नै भयो हजुरको अप्रोच, हातमा ग्लास नै छैन।
खासै पिउने मुडमा छैन त्रिलोचनजी म आज। त्यसमाथि यो खोइ के हो, सन्चो नहोला जस्तो छ।
यो वेदरले गरेर हो सर, अब च्यालेन्ज गरेरै लिइदिउँ, सब नर्मल हुन्छ।
होइन होइन त्रिलोचनजी, आज कर्न गर्नुहोस् प्लिज।
सर यो कुरा अरू नै छ कि अब यस्तो ब्याकआउट गर्ने मान्छे त होइन तपाईँ?
समस्याले त कहिले पो छोड्छ र मलाई, एउटा न एउटा इस्युले गोचिरहन्छ।
ए सर, अघि भित्र देख्नु भएन, केबी बुढा त लुत्रुकै पराजय भएको थिए।
गरिनँ खासै कुरा, त्यही हाई हेलो, बल्ल तल्ल औला उठाउन छोडेका छन्, फेरि चुइक्क केही होला भनेर म त नजिक पनि गइनँ।
अब त त्यस्तो गर्दैनन् होला सर, साफ भनिदिएको छु मैले।
मैले त राम्रोसँग कुरा पनि बुझ्न पाएको छैन। साँच्ची लास्टमा आएर के भनेर कन्भिन्स भयो बुढा?
यसपालि त कति पापड बेल्नु पर्यो सर यिनको अगाडि।
ठ्याक्कै भन्नुहोस् त के भन्नुभएको थियो?
घमासान नै पऱ्यो नि सर मेरो त। त्यो रुक्मणीको रियल क्यारेक्टर, अब फेरि सरको अनेस्टी, कम्पनीको फ्युचर, यस्ता कुरामा त लगभग पर्सनल ग्यारेन्टी नै बसेँ नि सर म। ओहो,
मलाई पनि भनेको थिएँ यो सिनियर म्यानेजमेन्टका मुख्य मुख्य मान्छेहरूले तपाईँलाई रुचाउँदो रहेछन् अफिसमा भनेर। सटाएर हान्न खोज्या होला नि बच्चाहरू।
सटाएर त मलाई पनि हाने नि सर।
के भने तपाईँलाई चाहिँ?
दामोदर सरले पेज दिँदै थिए अफिसमा भेटवालजी पछिको अप्सन तपाईँलाई हेर्नेसम्मको कुरा आएको थियो त्रिलोचनजी, तर तपाईँ आफै भेटवालजीको गुणगान गाउन थाल्नुभयो भनेर।
ए यो माइन्ड गेम्स पनि कति खेलिन्छ यो अफिसमा।
उनीहरूले भन्दैमा म लोभिन्छु भन्ने कुरै भएन नि सर। अहिले कर्पोरेसनलाई तपाईँ जस्तो भिजनरी लिडरकै आवश्यकता छ, जे जस्तो भए पनि।
हेर्नुहोस् त्रिलोचनजी, मलाई त यो राजनीतिभित्र फसेर आफ्नो भिजन नै मरिसक्यो जस्तो लाग्न थाल्यो अहिले त।
त्यसो त भन्न मिलेन सर, यस्तो त अब जताततै हुने चलन नै हो।
साँच्ची अफिसमा त खुबै रुमर चलाएका रहेछन् होइन, भेटुवाले छोड्ने भयो भनेर।
हो र सर? त्यो त थाहा भएन मलाई।
वर्किङ इन्भाइरोमेन्ट अलिक पोल्युटेड हुँदैछ त्रिलोचन यो अफिसमा।
भयो सर, अब यहाँसम्म रिट्रिटमा आएपछि पनि अब के अफिसको कुरा गरेर मुड खराब गर्ने, छोडिदिउँ सर।
आफूलाई त के घर के अफिस, टेन्सन बाहेक केही आएको छैन कतैबाट।
अँ सर, त्यो अर्को समस्या के भन्दै हुनुहुन्थ्यो?
प्राइभेट कुरा हो त्रिलोचनजी, त्यही पनि अब के
भन्दा भयो नि सर, बरु केही सकेको गरौँ न।
निवा छ नि, खै के भूत चढ्या हो वा कसले चढाइदिया हो, म त केही बुझ्दिनँ।
के भयो र सर?
त्यही हप्ता 10 दिन भयो छुट्टै बस्छु, मेरो भागको अंश दिनुहोस् भन्न थालेको छ।
निवाले
अँ त्यो के फिल्ममा प्रड्युस गर्छु रे, घरमा बस्दिनँ भनेर हैरान छ।
अचेलका केटकेटी कसले के सुनाइदियो उक्सिहाल्छन्।
मैले त फिल्म नै गर्ने भए पनि बरु घरै आऊ भनेको, मान्दिनँ।
ए अनि के दिने सोचमा हुनुहुन्छ?
कहाँ दिनु त्यत्रो प्रपर्टी अहिले त्यो उमेरको केटीले दिएर हुन्छ? बरु एकचोटि उपासनालाई कुरा गर्न लगाउँ कि भन्ने सोचमा छु।
काम लाग्ला र सर? त्यो उपासना आफै फिमेलहरूको इस्युमा कट्टर छ, झन् भड्काउली भन्ने लाग्छ मलाई त।
त्यसरी एक्टिभिजम गर्न कसले भन्ने हो र? नर्मल गार्जियन झैँ सम्झाउनु पो त।
तर निभा बाहिर बस्न थालेपछि यस्तो कुरामा स्मार्ट भएको छिन् सर, कहाँबाट के गर्नुपर्छ सबै थाहा हुन्छ उनीलाई।
अनि गर्ने चाहिँ के त?
म त खुरुक्क उसको भाग दिएर टन्टै साफ गर्नु भन्छु सर, आखिरमा ढिलो चाँडो पाउने उसैले हो।
ननसेन्स।
ननसेन्स भनेर के गर्ने सर? भोलि यही कुरालाई लिएर कोर्टसम्म पुग्यो भने के गर्नुहुन्छ?
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले निभाले आफ्नो बुबा भेटवालसँग अंश माग्ने कुरा चलेको छ। नेपालको कानून अनुसार पैतृक सम्पत्तिमा छोरीको हक लाग्छ कि लाग्दैन भनेर सोधेका थियौं। धेरै श्रोताहरूले पैतृक सम्पत्तिमा छोरीको हक लाग्छ भनेर सही जवाब पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ लेखनाथ महानगरपालिका 10 कास्की पोखराका हेमन्त तिमिल्सेना। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र मैसरी सुनाखरीको टी-सर्ट। त्यस्तै अर्को विजेता सिद्राहा गाउँपालिका 3 मोरङकी सजिना पौड्याल। उहाँले जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार सहित मैसरी सुनाखरीको टी-सर्ट पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, सुकमानसँग भागी बिहे गरे लगत्तै जुनीमाया गर्भवती भइन्। यी दुई उमेर समूह मध्ये गर्भवती हुनको लागि सुरक्षित उमेर कुन हो? 20 वर्ष मुनि वा 20 वर्ष माथि?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567 मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट आइतबार साँझ 6 बजे।